एक्सिडेन्ट भएछ गाइज, एयरपोर्ट मोडमा खत्रै खाले एक्सिडेन्ट भएछ। यो गाडीको कुद्दा कुद्दै फुस्किरहेको छ, यसरी स्टियरिङ समात्नुपर्छ। भयो भयो।
अब त ठिकै लाग्छ तर अब
यो गियरको नि यो बुस छ नि गाइज, यहाँ बुस यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँ बुस। ल बना बना बना, हेर्नु गाडी चलिरहेको छ, मैले समाइरहेको छु यसरी। ओ my God, भयो life. Yes, all right guys, so hello guys, namaste and welcome back to my YouTube channel. New day new vlog लिएर आइसकेको छु अनि फेरि आज पनि म्याजिक भ्लग लिएर आइसकेको छु गाइज। अनि आज त अब मसँग म्याजिक छैन होइन। अनि यहीँ भाइको हाम्रो अलिसेर भाइको हिजो जो मसँग हिँडेको थियो त्यो भाइले चाहिँ आज स्कुलको गाडी, मैले हिजो तपाईँसँग भनेको थिएँ नि त, त्यो स्कुलको गाडी कुदाउँछ भनेको थियो, त्यही गाडी चाहिँ लिएर आएको छौँ। तर यसको चाहिँ यो चाहिँ टर्बो गाडी रहेछ होइन। तपाईँलाई टर्बो गाडीको चाहिँ अलिक फरक टाइपको हुन्छ होइन यसको।
घर जान्छु
सो यसको चाहिँ यो गियरको यो बुस गएको कारणले यहाँ सुनसरी मोरङ सुनसरीको हाम्रो शिवदाईको ग्यारेजमा बनाउनु ल्याएको थियौँ अनि हल्का बनाइयो।
धन्यवाद।
अब आज शनिबार भएको कारणले त्यो धेरै योहरू बन्द हुन्छ सोरुमहरू पार्ट्सको, त्यही भएर चाहिँ आज भएन। खालि हल्का यसो उसले काम चल्ने बनाइदिएको छ, भोलि लिएर आउनु पर्ने हुन्छ फेरि। अब हल्का यसो काम चलाउ बनिरहेको छ गाइज होइन। अब हामी लिएर जान्छौँ होइन, अनि जस कुदाउनु पर्ने हुन्छ। अब हेरौँ नयाँ गाडी टर्बो गाडी होइन, टर्बो गाडीको बारेमा धेरै कुरा थाहा पाइएको छ। म तपाईँलाई एकछिनमा अहिले जस यो पनि गर्नेछु, कुराहरू सेयर गर्नेछु। र त्योभन्दा अगाडि चाहिँ हामी जाउँ कुदाउँ।
कता छ? 5 गियर है।
यो पाँचै गियर रहेछ।
मैले भनेको आइडिया ठ्याक्कै लाग्यो के, उपाय नै छैन, बाँध्नै पर्छ,
बन्दैन,
तारै छैन नि।
मगाउन पनि मिल्दैन त।
कहाँ आज शनिबार कहाँबाट मगाउनु?
बिहान भोलि मगाउनु पर्छ। ए सानोमा कहाँ छ त्यसको अफिस? कहाँ छ सनको अफिस?
के को के को
सनको पछि
आज नगर छोड्दै, आज शनिबार पनि हो। एक्सिडेन्ट भएछ गाइज, एयरपोर्ट मोडमा खत्रै खाले एक्सिडेन्ट भएछ। यो गाडीको कुद्दा कुद्दै फुस्किरहेको छ, यसरी स्टियरिङ समात्नुपर्छ। भयो भयो।
अब त ठिकै लाग्छ तर अब
यो गियरको नि यो बुस छ नि गाइज, यहाँ बुस यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँ बुस। ल बना बना बना, हेर्नु गाडी चलिरहेको छ, मैले समाइरहेको छु यसरी। ओ my God, भयो लाइफ।
यसको सामान आएर कति बनाउन दिएछ।
हल्का समस्या भइरहेछ, पेसेन्जरलाई पनि थाहा भइसक्यो गाइज। अब यो आज बन्द नभएको भए त पाइहाल्थ्यो सामान होइन, बन्द भएर चाहिँ यस्तो भएको हो। नत्र अन्त चट्ट लिइवरी मजाले बनाइवरी ल्याउँथ्यो होइन, राम्रै हुन्थ्यो। तर अब आज दुःख सुख यसरी चलाउनु पर्छ, भोलि चाहिँ बनाउनु पर्छ। अनि गर्मीको बेला गाइज मान्छे भनेको एकजना छ, अनि तपाईँलाई फेरि अर्को कुरा भनेको हाम्रो गाडीले साथ दिएन गाइज। आज गाडीले चाहिँ नकमानै भनेको कारणले गर्दा हामीले अब नकमाउने के अरे गाडी नकुदाउने निदो गऱ्यौँ। विराटनगर आएको यो गियरको यो बुस फुस्केको फुस्कै हो क्या। अब त्यहाँ पनि अघि बनाउँदा सामान पाएन, अब अहिले यहाँ विराटनगर पनि आएर यसो खोजेको एक दुई ठाउँमा भएन। अनि त्यही भएर चाहिँ अब यो तरिकाले गाडी कुदाउन सकिँदैन भनेर हामी जाँदैछौँ गाइज। अब घरमै गाडी थन्काइदिने, अनि बरु म पनि आफ्नो काम गर्छु, ऊ पनि अब आफ्नो गर्छ। भोलिदेखि चाहिँ बरु भोलि बनाइवरी मजाले, अनि भोलिदेखि हिँड्ने हो होइन। आज चाहिँ अब यस्तै रह्यो आजको दिन। अनि त्यही भएर चाहिँ हल्का चिसो खाँदैछौँ, कमाएको पैसा त्यही हो, तेल हाल्दै ठिक्क हुन्छ। आज धेरै कमाएको चाहिँ छैन, एक ट्रिप त बिचरा कुद्यो भाइ। अनि अघि म आएर त्यहाँ इटरीसम्म गएको दुबईबाट, अनि त्यहाँ आजको कमाइले यही आइसक्रिम खाए जस्तो मात्रै भयो, अरू त के हुनु होइन। ल गाइज अब एकछिन भेट्नुपर्छ है त।
3 hours later.
अगाडि चाहिँ अगाडि अगाडि अगाडि।
My God.
Oh my God guys, माछा हेर्नु, माछा माछा, ओहो कति सिलिङ सिलिङ गरेको। ल फाइनली गाइज यहाँ हाम्रो केटो छ, एलिन बोरो।
के त होइन, एलिन भन्नु।
एलिन बोरो के छ एलिन बोरो?
ठिक छ।
कहाँ आएको आज हामी एलिन बोरो?
आज खेत जाँदैछौँ गाइज, आज
के गर्नुको लागि?
धान रोप्नु होला,
रोप्न होइन, हेर्न।
धान हेर्न गाइज। आज चाहिँ मेरो आज अङ्कल चाहिँ आज मेरो घर आउनुभएको छ पतिर हो दुबीबाट। गाइज के भन्दै थिएँ, अब अङ्कलको चाहिँ दुईवटा खेत छ, एउटा उतो एउटा उतो। गाइज यहाँबाट पुरै हो यतिसम्म जङ्गल छ गाइज। धेरै आमा त उता हुनुहुन्छ गाइज। धेरै ठुलो खेत छ, लामो खेत अङ्कलको गाइज।
केटोले हल्का गफ दिएको गाइज, यस्तो लामो चाहिँ छैन, यसो अलिअलि छ। अनि मम्मी आउनुभएको छ, ऊ पर हुनुहुन्छ मम्मी, ऊ त्यहाँ। गोप्रोको एउटा समस्या चाहिँ मलाई के लाग्यो भने नि गाइज, आइफोन र गोप्रोमा अलिक कम्पेयर गर्दाखेरि गोप्रोमा जुम हुँदैन, आइफोनमा जुम हुन्छ। अनि वाइड चाहिँ अब गोप्रो आइफोनभन्दा यसको अझै बढी नै हुन्छ, आइफोनमा अलिक कम हुन्छ जस्तो लाग्यो है मलाई, लाग्यो भन्छु। तर जुमिङ चाहिँ छैन क्या, अब आइफोनमा बबाल जुमिङ हुन्छ, यसमा चाहिँ यही यस्तै हो, जति छ त्यति नै हो होइन। सो यही चाहिँ यसको एउटा समस्या लाग्यो होइन।
अङ्कल
नभए मम्मी उता हुनुहुन्छ, देख्नु सक्नु हुँदैछ छैन होइन, उता हुनुहुन्छ नि मम्मीसँगै म हल्का।
अङ्कल एउटा कुरा थाहा छ गाइज, अङ्कलले चाहिँ भन्नुहुँदैछ अहिले गोप्रो भन्दा धेरै जुम गर्छ तैँले के भन्छ आइफोनले नि, आइफोन भन्दा पनि धेरै जुम गर्छ।
के आइफोन?
मेरो बाबाको मोबाइल हो, त्यसको नाम हो वान प्लस। वान प्लसले धेरै धेरै जुम गर्छ गाइज। मेरो बाबाले एक दिन म कति वर्षको थिएँ नि गाइज, त्यत्तिकै नि त्यता केही त्यो चाँद कि
सूर्यलाई, ए चन्द्रमालाई।
चन्द्रमालाई नि, ए सूर्य भगवान्लाई नि त्यो यसरी जुम गरेर हेर्नुभएको थियो नि, त्यो सूर्य भगवान् हो, शङ्ख थियो गाइज, शङ्ख। गाइज मैले पनि बाबाको मोबाइल चलाउँदै थियो।
मतलब वान प्लसले तिमीलाई कति पैसा दिएको छ एडभर्टाइज गर्नुको लागि?
कसले
यत्तिको यस्तो सूर्य देखिन्छ भनेपछि मान्छेले त वान प्लस मोबाइल किन्छ, अब ए सूर्य देखिन्छ भनेर। अन्त वान प्लसले चाहिँ कति पैसा दिएको छ एडभर्टाइज गर्नुको लागि?
50,000 किन्नमा।
होइन, तिमीलाई चाहिँ कति दिएको छ वान प्लसको बारेमा बोल्दै भनेर, कति रुपियाँ दिएको छ वान प्लस मोबाइलले?
कसले? मैले बुझिनँ।
वान प्लसले पैसा दिएको छ मेरो मोबाइलको प्रचार गर्दै भनेर? अन्त किन गरेको त जुम गर्छ र फुम गर्छ भनेर? के हाँ मान्छेहरूलाई फ्रीमा। ल बाबु
हेलो गाइज भनिदेऊ।
बली बली गर्छौ, बली बली बोल्दै बोल्दैनन् गाइजी, बोल्दै बोल्दैनन्।
Hello guys भनिदेऊ। Hello guys, hello guys भनिदेऊ न।
यी भान्जी आँटा जस्तै छिन्, तर बोल्न चाहिँ के गर्नु, यस्तो छिन् नि,
गाइज यिनको मुख हेर्नु गाइज, हेर्दैन कति क्युट लाग्छ
बली बली गर्छ
गाइज। यसको मुख हेर्दा नै कति क्युट लाग्छ, तर यसको हरकत मुखमा जानु हो तर हरकतमा नजाने यसको।
एकदम छिन् एकदम। ल बाई बाई गर्दा भयो भयो, धेरै बोल्नु हुँदैन।
हरकत।
ल गाइज बाई बाई।